यसलाई काट्ने, टुक्राउने अनि दाल हाल्ने। खुकुरी चाहिँ डेन्जर छ मासु काट्ने। अब दसैँ आउँदैछ। अनि छोरी हेर्नु न पछि पछि। कसले लगाइदियो भोटो? भोटो कसले लगाइदिनु भएको? ल साथीहरू, हामीसँग रहेको छ डल्ले काँक्रो। यो डल्ले काँक्रोलाई हामी काट्छौँ।
हुन्छ ल, उयो राखौँ
चोरो चोरो चोरो। ल साथीहरू, दाल हाल्दैछौँ है त हामी।
छिपेर ल स्वाइँ स्वाइँ
त्यो मात्रै
होइन,
यसरी खुट्टा धुन्छौँ अनि भात बसाउँछौँ। हाम्रो उता यो चाहिँ साथीहरू निस्माले खोर्सानी सुकाएको है, यो यस्तो बनाउनुपर्छ सुकाएर। ल साथीहरू, निस्मा चाहिँ यहाँ झार गोड्दै रहेछ हाम्रो यहाँनिर। अब दसैँ आयो, चट्टसँगले चलाइदिँदैछौँ। अनि हामी चाहिँ यहाँ हाम्रो कार्यक्रम चलिरहेको। यसरी खाने खोर्सानी। So hi everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ हाम्रो महलको चट्ट अपोजिट साइड उँधोपट्टि बसेर चाहिँ हामी कुखुरा खोरको छेउमा बसेर सुट गरिरहेको छौँ। निस्मा र निश्चल मात्र छौँ है त आज। अनि आज चाहिँ स्पेसली हजुरहरूले टाइटल थम्बनेल हेरिसक्नु होला के को कस्तो छ भिडियो भनेर चाहिँ। तर आज चाहिँ हामी बनाउँदैछौँ, अस्ति हामीले काटेको सुँगुरको एउटा खुट्टा छ, त्यो खुट्टा चाहिँ दाल खुट्टी बनाउने निस्माले। अनि त्यही दाल खुट्टी चाहिँ चट्ट बनाएर खानेछौँ। अब खुट्टा अलिक टोक्नु सक्नुहुन्न, नत्र त बाबाआमालाई पनि बोलाउँदा हुन्थ्यो, खुट्टा अलिक टोक्नु सक्नुहुन्न। त्यही भएर चाहिँ हामी दुईजना अथवा छोरीसँग बसेर तिनजना मात्रै खानेछौँ। हेर्नुहोला, तपाईँहरूले धेरै माया गरिदिनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि 40-50 हजार सब्सक्राइब पुग्यो भने त है कस्तो हुन्थ्यो होला भन्ने भइरहेछ हामीलाई चाहिँ। के भन्छ, 34,000 सब्सक्राइब पनि कम्प्लिट हुनु लागेको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यही हो, आजको भिडियो हेर्नुहोला, हेरेर इन्जोय लिनुहोला। कस्तो बनाउन सक्छु, हजुरहरूलाई यसो रमाइलो दिन सक्छौँ सक्दिनौँ त्यो त थाहा छैन। अहिले चाहिँ बिहानको 9 बजिसकेको छ साथीहरू। अहिले चाहिँ कामधन्दाहरू, बाहिरको कामधन्दाहरू सबै गरिसकेर हामी हजुरहरूलाई थोरै भिडियोहरू देखाउँदै भात पकाएर खाउँ अनि तिहुन पकाउँ भनेर चाहिँ हामी भिडियो सुरु गरेको है त। अनि केही बोल्दै नि त दुई शब्द,
मेरो पत्ती होला।
त्यति मात्रै, दुई शब्द माया गरिदिनु होला, चार शब्द मात्रै हो नि। ल हेर्नु होला है त। अब हामी तपाईँहरूलाई देखाउने छौँ भित्रतिरै। अनि हाम्रो खोर्सानी पनि सकिसक्यो। अनि यहाँनिर तिते, हाम्रो तिते तपाईँहरूलाई पकाएर खाएको देखाएको थियौँ हामीले। तितेहरू पनि यस्तरी फलिरहेको देख्न सक्नुहुन्छ, हेर्नुहोस् टन्नै छ तितेहरू, यो पनि खान्छौँ हामी। ओके, अब हामी भित्र किचनतिरै पस्दैछौँ है त चट्टसँगले।
यहाँ हेर्नु त, तपाईँले तेलको बिर्को नमारी गएर कत्रो तेल
छोरीले त नि तेलले त नहुनु भएछ त, के गर्नुभएको छोरी?
त्यस्तो गर्नु खै म कोर्दिहाल्छु है त। ल म चिटिक्क बनाइदिन्छु है बाबा।
छोरीले त्यहाँ तेलको बट्टा राखेको थिएँ, छोरी त तेलले त नहुनु पो भएछ त।
मेरो छोरीलाई बाँधिदिइहाल्छु
ओहो ठिक छ छोरी, ठिक छ, बाँध्नुपर्छ है।
छै त। आज बाँध्नुपर्छ, भोलि बाँध्नु ल।
अनि यता हाम्रो यो खर्पी साथीहरू, खल्पी
खल्पी खर्पी भन्नुहुन्छ तपाईँ त
खल्पी खैपी। अनि यो तामाको अचार, यो खोर्सानी, अकबरे खोर्सानी। अनि यतातिर छ साथीहरू सुकेको खोर्सानी पनि राखेको छु यही हिउँदको लागि। अनि हाम्रो दुध चाहिँ यहाँ राख्छौँ, पिन्दे भन्छ पिन्दे।
आज न।
अनि कुरुवा भनेको के हो, हाम्रोतिर त माना भन्छ भन्नुहुँदै थियो धेरै साथीहरूले। हाम्रोतिर पनि माना चाहिँ भन्छौँ, तर मानाभन्दा अलिकति बढी अनि सेरभन्दा अलिकति थोरलाई चाहिँ कुरुवा भन्छ क्या। अनि त्यही भएर चाहिँ हामीले कुरुवा भनेको, माना भनेको अर्कै हुन्छ, कुरुवा भनेको अर्कै त। पहिला पहिला चाहिँ अब कुरुवाले दिने चलन थियो, यति कुरुवा उति कुरुवा भन्ने होइन।
एकछिन
अनि त्यही हो, अहिले पनि कुरुवाको चलन चाहिँ छ गाउँघरतिर।
ल उता खेलाउने लिएर आउनु जानुहोस् छोरी।
हाम्रो यहाँ दुध तताएर राखेको थियो छोरीको भाग, हाम्रो चाहिँ खाइसक्यौँ। अब हामी दालखुट्टी बनाउँछौँ है त।
ए पक्नु न, हो त्यहाँ
निस्मा चाहिँ यहाँ डल्ले काँक्रा धुँदैछ है साथीहरू। हिजो यो तल मामाकोबाट यो जुन अहिले हामी बस्दै गरेको घर धनीकोमा भाइ गएको रहेछ, अनि भाइले लिएको अरे। डल्ले काँक्रा भन्छ यो चाहिँ चट्टसँगले।
सबै टिप्नु, सबै
ए र बिकी यहाँ छ,
सबै टिप ल।
खेलाउने टिप्नु ल छोरी, खेलाएर फ्याँक्नुपर्छ। पहिले दाल खुट्टी बसाउँ साथीहरू। अब हामी खुट्टा काट्नु लाग्यौँ है त। खुट्टा चाहिँ एउटा मात्रै छ है त, एउटा देख्न सक्नुहुन्छ। यो पनि अस्ति छुल्काको कालो कालो छ, उसिनेर यसलाई उसिनेर के भन्छ यसलाई काट्ने, टुक्राउने अनि दाल हाल्ने अनि झड्याप्प खाने त साथीहरू। आज दाल खुट्टी निस्माले काट्छ, टुक्राउँछ।
यसलाई त दुइटा गर्नु है।
त्यो एउटा खुट्टाको यतो हड्डी पनि रहेछ, मासु नि हो त्यो पनि।
ए मेरो खुकुलीलाई यो
हो त्यो छिनो खुकुरी चाहिँ डेन्जर छ मासु काट्ने। अब दसैँ आउँदैछ।
यस्तो। ए
हाई गर्नु त छोरी, नमस्ते हौवा गर्नुहोस्। ए खुट्टा छुनु दिनु ल, नमस्ते।
ज्ञानी हुनु है।
हाई गर्ने त।
ए सरी सरी सरी,
ल एउटा खुट्टा पनि धेरै पो हुन्छ त होइन छोरी?
त्यही
हात काट्छ है,
one one piece two two goal.
दामी हुन्छ नि।
ओ यसलाई दुइटा बनाउँ ल।
बिचमा चिर।
यस्तो मामा हेर है, हेर है, यसरी नै
वाउ तिमी साह्रै वन्डरफुल,
भन्दा किट्टीले रमाउनु न।
वाउ साह्रै तिमी वन्डरफुल।
यस्तो सरी सरी सरी, एकछिन है।
यता टाउको काट्छ है। ल साथीहरू, एउटा खुट्टा पनि यत्रो धेरै हुन्छ क्या है। ल अब यहाँ दाल मिसाउँदा अनि चट्ट कुकरमा हालेर स्वाट्ट सिटी हाल्ने हो। हाम्रो यो खोपा खोपा भन्छ है त्यस्तोलाई चाहिँ।
अब म दाल धुवाउँछु।
हामीसँग दाल चाहिँ बोरीको दाल छ है त साथीहरू। यस्तो हुन्छ दाल, यसलाई धुने अनि चट्टसँगले बसाउने हो। एक बोरा थियो, यति खाइसक्यो, थोरै खाइँदो रहेछ त। आमामा
4 माना 3 माना छ होला।
आमा छोरी हेर्नु न, पछि पछि कसले लगाइदियो भोटो? भोटो कसले लगाइदिनु भएको? हाई गर्नु। ल साथीहरू, अब निस्माले चाहिँ धोइसकेछ। आज घाम पनि लागिरहेछ है चट्ट पारेर। ल साथीहरू, अब हामी कुकरमा पोत हाल्छौँ है त।
पखाला छोरी, म सुतिन्छु नि म छोरी। बाबै त छैन, डुल्नु जानु भएको थियो भाइ। बाबै
वाउ तिमी साह्रै वन्डरफुल।
त्यसमा पनि छ। ए मैले यहाँको चलाइ त हालेँ, एकछिन ल।
यहाँ बस्नुहोस्, हजुरको पिरा कस्तो राम्रो। ए छोरीको सास खै त म खोलिदिन्छु।
ल ल ल, म त्यही चला।
खाने हो, म पनि खान्छु ल अलिकति। हस् हुन्छ, म खान्छु ल अलिकति। खै हस् भनेको हातले ओके ओके या।
हुनुहुन्छ, म हात धुन जान्छु ल।
ल साथीहरू, पोत हालिसक्यौँ हामीले कुकरमा। अब तेल भुटुन हालेर मासु एकचोटि फ्राई गर्छु, अनि सुप हाल्छौँ, अनि त्यसपछि दाल हाल्छौँ, बसाइदिन्छौँ है त। निस्माले चाहिँ खोर्सानी टिपेर ल्याइसकेछ, देख्नु सक्नुहुन्छ।
श्रोताहरू, आमा तथा बुवाहरू, आमा बुवाहरू।
दर्शक श्रोताहरू, तपाईँहरू सुन्दै हुनुहुन्छ अहिले बिहानको 9:30 बजेको ताजा खबर। ल तेल चाहिँ हामीसँग यहाँ छ, ओइल, कालो ओइल अलिक हाल न।
के भन्नुहुन्छ?
हो।
यसमा त मसला पनि लाउनु हुँदैन पो त, मिठो हुँदैन।
हो, ल ठिक छ।
अब म तेल खरिदिन्छु, काँक्रा काटिदिन्छु है।
ल।
च्याट्टैसँगले।
ल हामीसँग रहेको छ डल्ले काँक्रा। ऊ माथि छ बिर्को।
त्यो त अर्को पानीको हो।
यहाँ छ।
ए लगाऊ छोरी बिर्को।
बिर्को हाल्नुहोस् है। ओइ।
यो त यत्रो छैन, जेमा पनि आइया गल्यो भने हुने भएछ हौ जतिखेर।
ल। ल साथीहरू, हामीसँग रहेको छ डल्ले काँक्रो। यो डल्ले काँक्रोलाई हामी काट्छौँ। कत्रो निस्क्यो पुछार पनि।
तिते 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 जा मिठो मिठो आइज।
ऊ जस्तो छ त यो के पो, त्यो झोल खान्छ त्यो एउटा।
खरबुजा।
खरबुजा होइन, नरिवल होइन।
नरिवल।
ल है साथीहरू, त्यो बाहिरतिर इन्डियातिर मात्रै पाउँछ कि, यो चाहिँ खानुपर्छ तिते तिते।
तिते तिते जा मिठो मिठो आइगयो, ट्या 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 ट्या। मिठो छ। आधी मात्रै काट, कसरी यसरी काट्छ है।
मिठो रहेछ हौ।
आधी राखौँ है। ल हुन्छ ल, उयो गरेर राखौँ हौ। यहाँ यसको त सेर पुछारै बिहा नि बुढो, सेर पुछाएर बिहा।
म खान्छु।
बसेपछि चिप्पेर होला स्वाइँ स्वाइँ काटेर सडक सडक गर्दैछ, चिप्पेर होला सडक सडक गर्दैछ कि काँक्रा।
के हो,
के बिर्को एकछिन ल।
कहाँ पुग्यो? ल काँक्रा रेडी।
पनिर ल्याउनु त, पनिर ल्याउनु त, पनिर पनिर त
त्यो मात्रै।
होइन होइन।
ल साथीहरू, अब हाम्रो रेडी भयो त।
आऊ नानी, दिएको छ त। मम्मी आउँछ, मम्मी यहाँ मासु लगाउँछ अनि आउँछ।
चोरो चोरो चोरो।
त्यसलाई के
ल साथीहरू, दाल हाल्दैछौँ है त हामी। नुन हाल्ने हो, यो नुन।
यति हालिराख्नु
दाल खुट्टी यसरी बनाइन्छ। हामी चाहिँ हजुरहरूले अर्कै तरिकाले बनाउनुहुन्छ होला। अब यसरी झोल हालिन्छ अनि झ्याप्प 6-7 सिटी हालिन्छ। हजुर हस्। अब हरियो खोर्सानी हामी पिस्छौँ है साथीहरू, सप्राक सप्राक चोप्दै खानुलाई।
हरियो रातो रङको
रातो रातो खोर्सानी देख्न सक्नुहुन्छ। अकबरे पो त यस्तो हुन्छ नि, पच्याक पच्याक।
औ छोरी, सरी ल, छिटोमा।
खोर्सानी साथीहरू, नुन।
म यो पिनिसक्छु नि, दिन्छु।
धुवा भयो है छोरी।
साँच्चै।
धुवा भयो, छोरीलाई पनि धुवा भयो है।
ल, मैले मिलाएँ सानी। एकछिन ल, म दिइहाल्छु। मैले।
ल है साथीहरू, अब खान थाल्यौँ हामी काँक्रो। खोर्सानी देख्न सक्नुहुन्छ यसरी। यहाँ आउनु छोरी। छोरी नखाने नि?
कस्तो देखिएको छ पुनु हामी?
आउनु न, खानु, आउनु न। नखानु नि?
नानु, छोरी, यस्तो गर्नु हुँदैन।
त्यो त यहाँ पो त, यहाँ। यहाँ राख्ने। यसरी खै त म राखिदिन्छु। भयो? लाउनु। ल साथीहरू, हाम्रो दाल पाक्दैछ। सिटी पनि 3 सिटी चाहिँ लागिसक्यो। अब लगभग 4 सिटी जति लगाएर उतार्छौँ हामी। ल, 4 सिटी भयो, अब 3 सिटी हाल्छौँ साथीहरू हामी। साथीहरू, निस्मा चाहिँ यहाँ झार गोड्दै रहेछ हाम्रो यहाँनिर। अब दसैँ आयो, गोडमेल गर्नुपर्ने छ। तर कोही पनि आउँदैन र पो त। त्यही हो, सट्ट झारहरू वरिपरि उखाल्ने।
हाम्रो सब्जी काटेको छैन नि त नि।
मौसम आज यस्तो छ है। है साथीहरू, हामी चाहिँ चामल केलाउन थाल्यौँ।
भाँडा धुनुपर्छ कि भनेको।
धुनुपर्छ। ल साथीहरू, अब चामल चट्ट धुन्छौँ अनि भात बसाउँछौँ। हाम्रो उता पाकिसक्यो।
नानीले पानी सक्नु भएछ अनि।
आमामा, कत्रो चप्ली लाउनु भएको? कत्रो चप्ली लाउनु भएको? कत्रो चप्ली लाउनु भएको? राम, राम, राम। है? यहाँ आउनु त। काँक्रा टिप्नु जाउँ। काँक्रा टिप्नु जाउँ। चामल धुँदैछ साथीहरू हामी। त्यो भाँडा पनि धुनुपर्ने छ। मौसम चाहिँ यस्तो छ है अहिले। हजुर। काँक्रा टिप्नु हिँड्नुभएको? लड्नुहुन्छ है? लड्नुहुन्छ है? ल साथीहरू, यो भाँडा मस्काउँछौँ हामी।
भेटेन हौ काँक्रा। ऊ कत्रो पुतली काँक्रामा कत्रो पुतली यहाँ। यी पुतलीले रस खाँदैछ छोरी, रस।
घरै राम्रो।
तिम्रै लागि मैले छु प्यार, अझै लैजाऊ मायाको घरबार। यो चाहिँ साथीहरू निस्माले खोर्सानी सुकाएको है, यो यस्तो बनाउनुपर्छ सुकाएर। भित्र एक बट्टा बनाइसकेको छ यो पनि। अनि यो चाहिँ हिउँदमा खानु, अब हिउँदमा खोर्सानी किन्नु सकिँदैन, किन्नु नसकेपछि यस्तो खाने चट्ट।
नाइ छैन, भित्र आउनुहोस्।
भित्र छ हौ काँक्रा, डल्ले काँक्रा आउनु त।
आउनु।
ल साथीहरू अब हामी खाना बसाउँछौँ।
बेटी।
ल एउटा पाक्यो दाल खुट्टी पनि। अब भात बसाउँछौँ अनि एकछिन मकै पनि छोडाउँछौँ, चट्ट पाक्छ, भात खान्छौँ। के भयो
बोल्नु नि खरानीले भुसुसु गरेर।
बिचरा?
चप्पल खोइ मेरो।
खोइ मम्मीको चप्ली? होइन त्यो मेरो, तपाईँको खोइ कहाँ छ तपाईँको चप्ली?
यसको पारे।
खै यो हो तपाईँको?
यसको पारे।
होइन होइन हौ, होइन।
चत्तर चत्तर मात्र आउँछु।
छोरी मालिस गर्नुभएको मलाई हो। ए मेरो किलकिले लाग्यो, किलकिले लाग्यो, ए किलकिले लाग्यो, साँच्चैको किलकिले लाग्यो यसले चाहिँ मलाई। ए छोरी बचाऊ। ल है साथीहरू हामीले खाना पनि बसायौँ, अब मकै छोडाउँछौँ। ल
अघि।
के गर्नुभयो? नो
हौ झन्डै बान पल्टोको छोरा त कान्छी।
अब नो। ल फाइनली साथीहरू हाम्रो खाना पनि उम्लिन थाल्यो है त, चट्टसँगले चलाइदिँदैछौँ। अनि हामी चाहिँ यहाँ हाम्रो कार्यक्रम चलिरहेको छ, मकै केलाउने, एक के भन्छ छोडाउने। यो खुद्रा मकैहरू हो, यो हो यस्तो जुत्ता नरिएकोलाई चाहिँ यसरी छोडाउनुपर्छ। यो छोडाउनु अरे यसरी नुङ्गाएर राख्ने। अनि अब दसैँ लाग्यो, चट्टा तिहार लाग्यो, राईको घरमा जाँड रक्सी पकाउनुपर्छ, त्यही भएर चाहिँ यो जाँड पकाउनु लागि विशेष हामी गर्दैछौँ, प्रोसेसिङमा छौँ होइन त बुढी?
हजुर।
हामी बुढाबुढीले छोडाउँदैछौँ। छोरी पनि काम गर्दै हुनुहुन्छ, छोरी पनि खतरा गर्नुहुन्छ काम। यो चाहिँ दसैँ तिहारलाई जाँड पकाउनु भनेर है साथीहरू मकै यसो गर्दैछौँ हामी, छोडाएर यसलाई पिसेर यत्रो यत्रो घोगाहरू पनि नुङ्गेको छ। यो चाहिँ नरिएको क्या चिसोले गर्दा विशेष। यता हाई गर्नु। ल साथीहरू हाम्रो खाना पाक्यो, अब तात तातै हामी खान्छौँ। अनि खाना खाइसकेर हामी फेरि भैँसी हेर्दै दुई बारी घाँस चार बारी घाँस कति हुन्छ काट्नुपर्ने छ, पानी नपरिन्जेल। छोरी पनि खानुलाई हतार हुन्छ, नगर्नु छोरी, हस् ज्ञानी हुनु।
म चाहिँ घर लिप्छु
निस्मा चाहिँ घर लिप्छ अरे, म चाहिँ घाँस काट्नु जान्छु पर।
बेबीलाई।
खाना पस्किने तरिका है साथीहरू।
हजुर,
आठु बेबी हात धुन जानु ल।
खाना एकै तालमा सकिन्छ कि क्या अरे, तातो हुन्छ। ल साथीहरू, जीवन दिन्छु म त्यो फुल दिन्छु म, मागी मात्र हेर मसँग। हाम्रो दाल खुट्टी कस्तो भयो हेर्नुहोस् है त।
यो तिमीलाई
छोरीलाई त्यो हामीलाई दाल खुट्टी एकै ठाउँमै साथीहरू, हामी दुईजनाले दुई ढिडी जति खोर्सानी लगाऊ।
बेबीलाई दाना गर्ने।
जस्तोदेखि
नि म त कसरी खाने?
ल है साथीहरू, खान थाल्यौँ है त। अब खाना ल लिउँ है छोरी।
अच्छा,
हस् ल,
कसो गर्नु हुने यहाँ माथि?
यो चाहिँ हाम्रो मासु। यसरी खाने खोर्सानी। बिक्रीले गर्नुहुन्न क्या, अहिले टोक्छ।
खानु ल। कसो है दाना भन न त नि। म लगाइदिन्छु ल। लानु दाना मात्रै खाने अरे। म लगाइदिन्छु ल, बस। ल त खाइसक्नु।
दाना खाने दाना लग्नु लग्नु सबै लग्नु।
यहाँ लानु अर्को पनि।
छोरीले चाहिँ दालको दाना मन पराउनुहुन्छ, त्यही भएर दाना छान्नुभएको है।
लैजानु न छ होला।
दाँत पुग्यो कि काट्यो। अर्को पनि मासु खानु पाइने भयो अब। यो सुँगुरको खुँडोहरू चाहिँ मिठो हुन्छ क्या।
खानु। मसी खानु। है।
हाई भ्लगर आइसमा बन्छ पछि, आसमा भ्लगर।
ल्याएर खानु झोल।
टोक्छ।
आउनु छोरो, आउनु न यहाँ।
बालिसक्यो।
ल आउनु न। दाल दाल। यो यो खाऊ खाऊ।
खानु है, टन्नै खानु है। यतापट्टि हो,
यहाँबाट।
यतापट्टि हो त छोरी, यतापट्टि हो त।
आऊ। बाबालाई सोधिसो त देखेकै छैन, तपाईँले खिचेको यतापट्टिबाट, यतापट्टि पो देखिन्छ त। आउनु न मान्छे।
हेरेन। ल साथीहरू, खाना खाइसक्यो। यो कुकुरलाई दाल भात तरकारी, तरकारीमा लसुन। ल खाइसियोस्, मजाले खाइसियोस् है। अनि दिनभरि कुखुराहरू उङ्गिसियोस्। पानी पर्न लाग्यो। ल साथीहरू, हामीले चाहिँ खाना पनि खाइसक्यौँ। अनि यो दाल खुट्टी एकदम मिठो भयो। एउटा खुट्टा थियो तर हामी दुईजनालाई चाहिँ इनफ भयो। अनि एकदम मिठो पनि, टेस्टी पनि है। अनि त्यही हो भनौँ न, मासु भात मिठै हुन्छ नि जे गरे पनि भने जस्तो। कुकुरले त्यहाँ खाँदैछ, नानीले पनि लिएर दिनुहुँदो रहेछ कुकुरलाई। सो आजको भिडियो चाहिँ म यहीँबाट अन्त्य गर्न चाहन्छु, किनभने यहाँभन्दा अझै उता कामहरू गर्छौँ, तिनीहरू पनि देखायो भने चाहिँ भिडियो लामो बन्छ। त्यही भएर चाहिँ सधैँ मैले चाहिँ खाने बित्तिकै चट्टसँगले भिडियो अन्त्य गर्ने गरेको छु। आज पनि यहीँबाट हामी भिडियो अन्त्य गर्छौँ। हजुरहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। ओके, बाई बाई साथीहरू, गुड नाइट। अर्को भिडियोमा भेटौँ है त।